शुक्रबार प्रतिनिधि सभाबाट पारित भएको नागरिकता विधेयकको चौतर्फी विरोध भइरहेको छ। यति धेरै विरोध भइरहेको नागरिकता विधेयकले एउटा प्रश्न जन्माएको छ कि नागरिकता विधेयकमा के चाहिँ त्यस्तो खोट छ जसको विरोध गर्नुपर्ने। विशेष गरी अरू सबै प्रावधानमा सर्वसम्मत भए पनि वैवाहिक अङ्गीकृतका सन्तानलाई वंशजका आधारमा नागरिकता दिने र वैवाहिक अङ्गीकृत नागरिकता दिने निश्चित अवधि राख्नुपर्ने विषयमा बहस भइरहेको छ। भारतमा विदेशी बुहारीलाई विवाह भएको 7 वर्षपछि मात्रै नागरिकता दिने व्यवस्था रहेको र नेपालमा समेत त्यस्तै व्यवस्था गर्नुपर्ने माग उठिरहेको छ। जुन विषय नै प्रमुख कारण हो जसमा सत्ता साझेदार दलका सांसदहरूले नै चर्को विरोध गरिरहेका छन्।
7 वर्ष वैवाहिक अङ्गीकृत नागरिकता महिलालाई दिने जो प्रावधान थियो त्यो हटाउनु पर्ने कुनै कारण थिएन, जो समितिले पास गरेको छ त्यसमा पनि विचार पुर्याइन भन्ने मेरो ठहर छ। र तेस्रो कुरा, महिला चाहिँ जो नेपाली नागरिक हुनुहुन्छ उहाँहरूले कुनै विदेशी नागरिक पुरुषसँग बिहा गरेको अवस्थामा कुनै प्रावधानै नराख्ने, यहाँ बस्न खोज्यो, यहाँ नागरिकता लिन खोज्यो भने क्राइटेरिया हुन सक्ला, तर प्रावधानै नराख्ने कुरा महिलामाथि ठुलो अन्याय हो यो। त्यसकारणले यसबारेमा पनि प्रावधान खोल्नुपर्छ।
त्यस्तै विधेयकमा भएको अर्को प्रावधानमा आमाले एकल अभिभावकत्वमा हुर्काएको सन्तानले बुबा पहिचान नभएको प्रमाणित गर्न सके उनीहरूले वंशजको आधारमा नागरिकता पाउने व्यवस्था छ। जुन व्यवस्थाले नेपाली महिलाले श्रीमानको पहिचान लुकाएर विदेशी नागरिकलाई समेत वंशजको नागरिकता दिन सक्ने ठाउँ राखेको आलोचकहरूको भनाइ छ।
वंशजको आधारमा नागरिकता लिनको लागि तीनटा कुरा अनिवार्य चाहिन्छ। एउटा स्थायी बसोबास भएको हुनुपर्छ त्यो भित्र, अनि ऊ जन्मदाखेरि उसको बाउ र आमा नेपाली नागरिक भइसकेका हुनुपर्छ, त्यस दोस्रो। तेस्रो कुरो चाहिँ नि तपाईँको चाहिँ नि ऊ यहीँ जन्मन पर्छ। तर अहिले ल्याएको विधेयकमा के छ भन्दाखेरि विदेशीहरू नागरिकको हकमा चाहिँ उनीहरूलाई यहाँ जन्मन पर्दैन, स्थायी बसोबास गर्नु पर्दैन, उनीहरूलाई यहाँ श्री सम्पत्ति चाहिँदैन र उनीहरूलाई यहाँ जन्मिन पर्दैन। सिधै 16 वर्ष आमा र बाउले नागरिकता लिएका छन् भने 16 वर्ष उमेर पुग्नासाथ आएर नागरिकता लिन पाउने प्रबन्ध गरेको छ। त्यसले गर्दाखेरि लाखौँ भारतीयहरूले नेपालमा आएर नागरिकता लिएका छन् बाउ र आमाले, उनीहरू हुँ जन्मेका छन्, हुँ बसोबास गर्छन्, तर चाहिँ नि अब उनीहरू चाहिँ वंशजको नागरिक भएर नेपालमा आउन सक्छ, त्यो संविधानमा उल्लेख छ। त्यसकारण संविधानको त्यो बुँदा हटाइनुपर्छ।
त्यसबाहेक नेपालको जन्मसिद्ध नागरिकता लिएका सन्तानलाई वंशजको आधारमा नागरिकता दिने व्यवस्थाको समेत विरोध भइरहेको छ। जन्म र वंशजको आधारमा नागरिकता पाउन नेपालमै जन्मेको हुनुपर्ने विज्ञहरूको भनाइ छ।
यसरी यो राष्ट्रघाती छ, यो विधेयक फर्काउनुपर्छ।
के के समस्या हुन्छ यो यदि लागू भयो भने, विधेयक पास भएर लागू भयो भने?
सिपाही पठाउनु पर्दैन, नागरिक विदेशीलाई बनाएरै नेपालीलाई अल्पसङ्ख्यक बनाउँछ र फिजी बनाउँछ।
त्यस्तै यता नागरिकविद हेमन्त सेढाईले अहिलेको नागरिकता विधेयकमा विदेशी नागरिक पनि देशको कार्यकारी पदमा पुग्न सक्ने देखिएको भन्दै सरकारले नागरिकता विधेयक विदेशीको रुचिमा ल्याएको आरोप लगाउँछन्।
सांसद हुन्छ, टिकट लिन्छ, सांसद हुन्छ, सांसद भए पछाडि मन्त्री हुन्छ, मन्त्री भए पछाडि ऊ बिस्तारै बिस्तारै, अस्ति राजेन्द्र महतो देख्नु भएन उप प्रधानमन्त्री समेत भएको, हेर्नुहोस् उहाँ के भन्नुहुन्छ, म जन्मसिद्ध नागरिक हो भन्नुहुन्छ। उहाँको घर कहाँ हो? सर्लाही हो त, सोनवर्षा हो पारी। हेर्नुहोस्, सर्लाही होइन, सोनवर्षमा जन्मेको मान्छे नेपालको कसरी जन्मसिद्ध भयो? हेर्नुहोस्, त्यति पनि होइन, उहाँले एकपटक त म अङ्कित नागरिक हो भन्नुभएको छ। हेर्नुहोस्, उहाँकै नागरिकता दुईवटा हो कि प्रश्न चिन्ह यसरी उठेको छ। उप प्रधानमन्त्रीसम्म त उहाँ पनि हुनुभयो, अब प्रधानमन्त्रीको लाइनमा हुनुहुन्छ। हेर्नुहोस्, अब यो बाटो खुले पछाडि त भोलि वैवाहिक अङ्कित सरिता गिरी राष्ट्रपति हुन्छन्, हेर्नुहोस् है, र तपाईँको जन्मसिद्ध भनेर ढाँटेर कृत्य गरेर नागरिकता लिएको राजेन्द्र महतो यो देशको प्रधानमन्त्री हुन्छ।
यसअघि नागरिकता सम्बन्धी विधेयक संसदमा 2075 साउन 4 गते दर्ता गरिएको थियो, जुन विधेयकलाई प्रतिनिधि सभाको राज्य व्यवस्था समितिले 2077 साल असार 7 गते बहुमतले पारित गरेको थियो। तर सरकारले त्यो विधेयकलाई फिर्ता लिएर नयाँ विधेयक संसदमा दर्ता गरेको थियो। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा विनोद विक्रम भण्डारी, काठमाडौँ।